दर्शकवृन्द नमस्कार, म निपकान्त पाण्डे। राजनीतिक दलका नेताहरूले गणतन्त्रलाई लोकप्रिय बनाउन चाहेका छन् अथवा यसलाई अझै अलोकप्रिय बनाएर राज संस्था पुनर्स्थापना गराउन चाहेका छन्। यो विषय निकै गम्भीर रूपमा बहसको विषय बन्न पुगेको छ। राजावादीहरू हौसिएका छन्। गणतन्त्रवादीहरूले जति अलोकप्रिय काम गर्दै जान्छन्, राज संस्था पुनर्स्थापनाको सम्भावना बलियो बन्दै जान्छ भन्ने विश्वास राजावादीहरूमा छ। राजावादीहरूले राम्रो काम गर्नै पर्दैन, उनीहरूले गणतन्त्रवादीहरूबाट भएका अलोकप्रिय कामहरू, राष्ट्रघाती कामहरू र जनविरोधी कामहरूको विरोध मात्र गरिदिए पनि राज संस्था पुनर्स्थापनाको निम्ति वातावरण तयार हुन्छ। राज संस्था पुनर्स्थापनाको निम्ति वातावरण बन्दै गर्दा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल नेपालभित्र चर्को रूपमा भइरहेको छ। नेपालका परराष्ट्र मन्त्री एनपी साउद दशैंको दिन अथवा यही कार्तिक 7 गतेको दिन फेरि अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अमेरिकाको भ्रमण गरेका बेला संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा परराष्ट्र मन्त्री एनपी साउद पनि साथमा जानुभएको थियो। अहिले लगत्तै 2 महिना नबित्दै उहाँलाई फेरि अमेरिकाको भ्रमणको निम्तो आइपुगेको छ। अमेरिकाका विदेश मन्त्री ब्लिङ्केनले हाम्रा परराष्ट्र मन्त्री एनपी साउदलाई निमन्त्रणा गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभामा पुगेर के के मन्त्रणा गर्नुभयो, अब बाँकी के के मन्त्रणा गर्न पर्ने आवश्यकता पर्यो अमेरिकालाई, त्यसको निम्ति अमेरिकाको विदेश मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालयको संयुक्त योजना अन्तर्गत हाम्रा परराष्ट्र मन्त्री एनपी साउद अमेरिका भ्रमण गर्न लागेको कुरा अमेरिका र नेपालको तर्फबाट जानकारी गराइएको छ। यो सञ्चार माध्यमहरूमा पनि आइसकेको विषय हो। नेपालमा एमसीसी सम्झौता कार्यान्वयनको पेचिलो अवस्था बन्दै गरेको छ। सडकमा विरोध सुरु भइरहेको छ, कालो झण्डा प्रदर्शन गर्ने कामहरू भइरहेका छन् र ठाउँ ठाउँमा एमसीसी सम्झौता कार्यान्वयनलाई अवरोध गर्ने गतिविधिहरू पनि तीव्र भइरहेको बेलामा परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमणप्रति संसद बाहिर रहेका राजनीतिक दलका नेताहरूले निकै टाठो गरी नजर लगाइरहेका छन्। यो अवस्थाले सङ्केत गरिरहेको छ कि नेपालका राजनीतिक दलका नेताहरूले गणतन्त्रलाई लोकप्रिय बनाउने गन्तव्यतर्फ यात्रा तय गर्न सकिरहेका छैनन् अथवा उनीहरूको चाहना नै छैन। चाहना छैन भन्ने कुरा किन अनुमान मात्र होइन, ठोकुवा गर्न सकिन्छ भने केही दिन अघि, एक महिना पनि बितेको छैन, संविधान दिवसको उपलक्ष्यमा असोज 3 गतेको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफीमा परेका जति पनि व्यक्तिहरू थिए तीमध्येमा धेरैजसो व्यक्तिहरू विवादित व्यक्तिहरू बनिरहेका छन्। अहिलेसम्म पनि ती व्यक्तिहरू आपराधिक चरित्रका छन्, उनीहरूले फेरि पनि अपराध गर्न सक्छन् र समाजमा आतङ्क मचाउन सक्छन् भन्ने खालको विश्लेषण मूल्याङ्कन हुँदै आएको छ। यसै क्रममा हिजो मात्र प्रहरीले एकजना आम माफीमा पाएका व्यक्तिलाई अर्को हत्या अभियोगमा गिरफ्तार गरेको छ। एकजना महिलाको हत्या गरेका छन् ती व्यक्तिले। असोज 3 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएका रुकुम पश्चिम सानो भेरी गाउँपालिका 9 का लोकेन्द्र भनिने लोकेन्द्र बहादुर विक उनी फेरि हत्या आरोपमा पक्राउ परे। मङ्गलबार बिहान मृत अवस्थामा फेला परेकी रुकुम मुसिकोट 7 साँखकी 27 वर्षीय भावना विकको उनले हत्या गरेको खुलासा भएको छ। घाँटीमा धारिलो हतियार प्रयोग गरी ती महिलाको हत्या गरिएको थियो। मुसिकोट स्थित एक होटेलको कोठामा शव फेला परेको थियो। हत्यामा संलग्न रहेको पाइएपछि मङ्गलबार साँझ नै रुकुमको राजधानी खलङ्गा स्थित उनकै डेराबाट लोकेन्द्रलाई पक्राउ गरिएको प्रहरीले जानकारी गराएको छ। हिजो बुधबार उनलाई पक्राउ गरिएको, उनले हत्या स्वीकार गरिसकेको जिल्ला प्रहरी प्रमुख डीएसपी नमराज भट्टराईले जनाएका छन्। प्रहरीका अनुसार दुवैजना बीच प्रेम सम्बन्ध रहेको र महिलाले बिहे गर्न दबाब दिएपछि विवाद बढेर हत्याको अवस्थामा पुगेको बयान लोकेन्द्रले दिएका छन्।
महिलाले बिहे गरौँ भन्दा विवाद बढेपछि आवेशमा आएर आफैसँग गरेको छुरी प्रहार गरी महिलाको हत्या गरेको उनले बयानमा उल्लेख गरेका छन्। यसरी यस्ता आपराधिक चरित्रका व्यक्तिहरूलाई राजनीतिक आवरण लगाएर सत्तासीन राजनीतिक दलका नेताहरूले आम माफी दिने, अपराधबाट मुक्त गर्ने गर्दा अपराध गर्ने सिलसिलामा निरन्तरता आउनु स्वाभाविक हुन्छ। अपराध गरिहाले पनि 2-4 वर्ष जेल बस्न पर्ने हो, त्यसपछि जेलबाट बाहिर निस्किन पाइन्छ, केही फरक पर्दैन भनेर अपराध कर्म गर्ने व्यक्तिलाई अपराध कर्म गर्नमा थप हौसला प्राप्त हुनु स्वाभाविक हुन्छ। नेपालगञ्जको हत्याकाण्ड त्यत्तिकै तातिरहेको छ, अहिले पनि सर्वोच्च अदालतमा समेत मुद्दा परिरहेको छ। यस्ता गतिविधिहरूले, देशभित्र भइरहेका यी गतिविधिहरूले गणतन्त्रको जग बलियो बनाइरहेको छ अथवा गणतन्त्रलाई कमजोर बनाइरहेको छ। गणतन्त्रको जग बलियो हुन नसक्नु भनेको राजावादीहरू उत्साहित हुनु स्वाभाविक हुन्छ। त्यसकारण पनि गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले गणतन्त्रको लोकप्रियता बढाउनको निम्ति जनतामा त्यो किसिमको सन्देश दिन जरुरी हुन्छ। हत्या आरोपीहरूलाई रिहाई गर्ने र थप हत्याकाण्ड गर्न उत्साहित गराउने खालका गतिविधिहरू राजनीतिक दलका नेताहरूले गर्नु उपयुक्त हो कि होइन? हुन त राजनीतिक दलका नेताहरूलाई उनीहरूले जे काम गर्छन् त्यसको समर्थन गरियोस्, उनीहरूले गरेका कामहरूको स्तुतिगान गरियोस् भन्ने एउटा चाहना देखिन्छ भने आफूले जहिले पनि जे काम गरेको छु त्यो राम्रो काम गरेको छु, उत्कृष्ट काम गरेको छु, जनपक्षीय काम गरेको छु र देशको हितमा काम गरेको छु भन्ने एउटा अहङ्कार जन्ने भावना देखा परिराख्छ। केही दिन अगाडि माधव कुमार नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष हुनुहुन्छ। उहाँले पूर्व राजालाई ललकार्दै उहाँले बोल्नुभएको थियो, यदि हिम्मत छ भने चुनावमा प्रतिस्पर्धा गर्न आऊ, होइन भने कोठाभित्र बसेर कुरीकुरी नगर। यो खालको अभिव्यक्ति माधव कुमार नेपालबाट सुहाउँछ कि सुहाउँदैन? यिनै माधव कुमार नेपाल हुन् जसले प्रधानमन्त्रीमा नियुक्त गरी पाऊँ भनेर तत्कालीन राजा वीरेन्द्र समक्ष बिन्ती पत्र जाहेर गरेका थिए र ज्ञानेन्द्र समक्ष पनि यिनले बिन्ती पत्र हालेका थिए। यी राजा समक्ष बिन्ती पत्र हाल्ने व्यक्तिहरूले उही एउटा किंवदन्ती छ, मरेको बाघको जुङ्गा ओखल्ने भनेर भन्छन्, त्यही प्रवृत्ति राजनीतिक दलका नेताहरूले देखाइरहेको देखिन्छ। कुनै पनि पूर्व राजालाई धिक्कार्नु अथवा उनीहरूलाई ललकार्नु, उनीहरूलाई मञ्चबाट चेतावनीयुक्त शब्दहरू बोल्नुभन्दा पनि जनता र देशको हितमा राम्रो काम गर्न सक्नु पर्यो राजनीतिक दलका नेताहरूले। जनताको हितमा हामीले राम्रो काम गर्न किन सकेनौँ? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। संविधान हामीले लेख्यौँ, संविधान हामीले जारी गर्यौँ, तर संविधानको प्रस्तावनामा गन्तव्य समाजवाद भनेर लेख्यौँ, त्यो समाजवादको गन्तव्य पछ्याउन हामीले किन सकेनौँ? अपराधीहरूलाई जेलबाट रिहा गर्नुपर्ने, भ्रष्टाचारीहरूलाई सरकारले संरक्षण गर्नुपर्ने, नीतिगत भ्रष्टाचार गरेका भ्रष्टाचारको मुहान खोल्ने नेताहरूलाई कारबाहीको दायरामा तान्न नसकिने, यो कसले गर्यो? राजाहरूले गरे कि राजावादीहरूले गरे कि अहिलेका गणतन्त्रवादी नेताहरूले गरिरहनु भएको छ? के पूर्व राजा ज्ञानेन्द्र शाहले यस्ता कुराहरूमा कोठाभित्र बसेर कसैलाई धिक्कारिरहेका छन् र? छैनन् नि। तपाईहरूले लोकप्रिय काम गर्नुहोस्, राष्ट्रिय हितमा काम गर्नुहोस्, जनताको हितमा काम गर्नुहोस्। तपाईहरूले जनताको हितमा र देशको हितमा काम गर्ने हो भने जनताले राजनीतिक दलका नेताहरूको विरोधमा मुख खोल्नुपर्ने आवश्यकता हुँदैन। निश्चित रूपमा राजनीतिक दलका नेताहरूको जय जयकार गर्न जनतालाई कुनै कठिनाई हुने छैन। त्यो अवस्थामा राजावादीहरूले टाउको उठाउन सक्ने अवस्था पनि रहँदैन। यसतर्फ राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक विश्लेषण गर्नुको साटो झनपछि झन अलोकप्रिय कामहरू गर्दै जाने, समाजमा अनुहार लुकाएर बस्नुपर्ने पात्रहरूलाई अदालतले जेलमा राखेको थियो, तर राजनीतिक दलका नेताहरूले फुक्का फाल उनीहरूलाई साँडेको अवस्थामा छोडिदिएका छन्। उनीहरूले थप अपराधजन्य गतिविधिहरू गर्न सक्ने, गर्न पाउने र गर्ने अवस्थामा पुर्याइदिएका छन्। यसले गणतन्त्रको जग बलियो हुन्छ कि हुन्न? गणतन्त्र लोकप्रिय बन्छ कि बन्दैन? जनताको हितमा काम गर्न नसक्ने, अनि गणतन्त्रको पक्षमा जनतालाई घिसार्न खोज्ने गरिएपछि गणतन्त्र कसरी लोकप्रिय बन्न सक्छ? त्यसकारण राजनीतिक दलका नेताहरूले गम्भीर बन्न जरुरी छ। गम्भीरतापूर्वक आफ्ना गल्ती कमजोरीहरू के के हुन् तिनी कुराहरू आत्मसमीक्षा नगर्ने हो भने गणतन्त्र लोकप्रिय बनाएरै छोड्छौँ, यो हाम्रो उपलब्धि हो भनेर मात्र हुँदैन। गणतन्त्रको सार्थकता के हो सबभन्दा मुख्य बुझ्नुपर्ने यही नै हो। गणतन्त्रको मुख्य उपलब्धि भनेको संघीयता। संघीयता कति लोकप्रिय भइरहेको छ, यो लोकप्रिय बन्न किन सकेन, यसले जनतामा कुनै किसिमको राम्रो डेलिभरी किन दिन सकेन, यसले देशको रक्षाको निम्ति अथवा राष्ट्रिय स्वाधीनताको निम्ति संघीयता कति सार्थक बन्यो, यो महत्त्वपूर्ण विषय हो कि होइन? प्रदेश एक भनेर भनिन्थ्यो, कोशी प्रदेश बन्यो। कोशी प्रदेश बनिसकेपछि त्यहाँ पटक पटक सरकारहरू परिवर्तन भए। आइरहेको छ तथ्याङ्क कि विगत 11 महिनाभित्र 15 करोड रुपैयाँ त कोशी प्रदेशमा तलबमा मात्र खर्च भएको तथ्याङ्क बाहिर आइरहेको छ। 15 करोड रुपैयाँ 11 महिनाभित्र तलबमा मात्र खर्च भयो। कोशी प्रदेशले काम के गर्यो त? उपलब्धिमूलक काम के गर्यो? देशको निम्ति र जनताको निम्ति के राहत दियो अथवा के उपलब्धि दियो? 15 करोड रुपियाँ तलब खाएर त्यहाँका कर्मचारी र सांसदहरूले, मन्त्रीहरूले के दिए देशलाई? यही अवस्था हो सातवटै प्रदेशहरूको अवस्था। एउटा नमुनाको रूपमा कोशी प्रदेशलाई मैले लिएँ। यो सबै 7 प्रदेशको अवस्था यस्तै छ। सबै सातै प्रदेशमा तलबमा मात्र यही अनुपातमा खर्च भइरहेको छ। तर डेलिभरी के भयो त जनताका बीचमा? जनताका लागि केही पनि भएको छैन। जनतामा संघीयता अलोकप्रिय भइरहेको छ। मैले भन्न खोजेको गणतन्त्रको पहिलो उपलब्धि भनेको संघीयता हो। यो संघीयता यति अलोकप्रिय भयो, यो संघीय चुनाव यति खर्चिलो भयो, यो यति अस्थिर सरकार निर्माण गर्ने चुनाव प्रणाली भयो, यसलाई अब टिकाउन सकिन्न। जनताले यसलाई धान्न सक्दैनन्। जनताको करबाट सञ्चालन गर्नुपर्ने यो संघीयताले जनतालाई केही उपलब्धि दिन सक्दैन भने यसको औचित्य के? प्रश्न एउटा उठ्यो। त्यसपछि उठ्छ गणतन्त्रको अर्को ठुलो उपलब्धि धर्मनिरपेक्षता। धर्मनिरपेक्षता कसको लागि? नेपाली जनताको लागि अथवा विदेशी धर्म प्रचारकहरूको लागि? यो गम्भीर प्रश्न राजनीतिक दलका नेताहरूले मन्थन गर्न जरुरी छ। नेपाली जनताका लागि यो धर्मनिरपेक्षताले केही उपलब्धि हासिल गरायो कि गराएन, केही राहत दियो कि दिएन, अथवा नेपालको जनताले अपनाउँदै आएको सनातन धर्मलाई यसले फलाउने फुलाउने काम गर्यो कि सङ्कटमा पुर्याउने काम गर्यो, अथवा धार्मिक सहिष्णुताको विकास गर्यो कि धार्मिक द्वन्द्वको बीजारोपण गर्यो यसले? यो गम्भीर रूपले बुझ्नुपर्ने विषय हो। अहिले संसारका विभिन्न मुलुकहरूमा धर्मकै नाममा युद्धहरू सुरु भइरहेका छन्। अहिले इजरायल र हमासको बीचमा, यहुदी र मुस्लिमहरूको बीचमा, मुस्लिमभित्र पनि सिया र सुन्नीको बीचमा भइरहेका द्वन्द्वहरू धर्मकै कारणबाट सुरु भएका द्वन्द्वहरू हुन्, धर्मकै कारणबाट भएका हिंसाका घटनाहरू हुन्। अहिले एउटा समूहले अर्को समूहलाई, एउटा देशले अर्को देशलाई बमबारी गर्ने अभियान चलिरहेको छ। वायुमण्डलमा मडारिरहेको अक्सिजन जो मानव जीवनको निम्ति आवश्यक छ, अक्सिजनलाई समेत समाप्त गर्ने गरिकन बमहरू प्रहार भइरहेका छन् इजरायलबाट, ताकि प्यालेस्टाइनी नागरिकहरूलाई वायुमण्डलको स्वच्छ अक्सिजन समेत लिन नपाउने गरी बम प्रहार भइरहेका छन्। यो अवस्था केले सिर्जना गरिरहेको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो धार्मिक विवादले सिर्जना गरिरहेको छ। त्यसकारण नेपाललाई धार्मिक विवादबाट बचाउनको निम्ति धर्मनिरपेक्षता सार्थक भएन। यो धर्मनिरपेक्षता पनि नेपालको निम्ति अफाप सिद्ध भइरहेको छ। त्यसपछि अर्को गणतन्त्रको ठुलो उपलब्धि भनिएको छ समानुपातिक निर्वाचन प्रणाली। समानुपातिक निर्वाचन प्रणालीले राजनीतिक दलका नेताहरूलाई, भ्रष्टहरूलाई मनोनित गर्ने, भ्रष्टहरूलाई समानुपातिकमा तान्ने, प्रेमिकाहरूलाई समानुपातिकमा तान्ने, श्रीमतीहरूलाई समानुपातिकमा तान्ने, यो प्रवृत्तिको विकास भइरहेको छ। यसले समानुपातिक निर्वाचन प्रणाली लोकप्रिय बनिरहेको छ कि अलोकप्रिय बनिरहेको छ, त्यो राजनीतिक दलका नेताहरूले विश्लेषण गर्ने कुरा हो। यो जनताका बीचमा लोकप्रिय बनिरहेको छैन, जनताले धिक्कारिरहेका छन्। मैले अघि उल्लेख गरिसके, समानुपातिक निर्वाचन प्रणालीका नाममा नेताहरूका पत्नीहरू, नेताहरूका प्रेमिकाहरू, नेताहरूका छोरी बुहारीहरू, नेताहरूका नाता पर्ने व्यक्तिहरूलाई मनोनित गर्ने एउटा आधार बनिरहेको छ। त्यसकारण यो गणतन्त्रको ठुलो उपलब्धि भनिएको समानुपातिक निर्वाचन प्रणाली नेपालको निम्ति काम नलाग्ने प्रणाली भइसकेको छ। यो प्रणालीको पनि विकल्प खोज्न जरुरी छ। अर्को ठुलो उपलब्धि भनिएको छ समावेशी। समावेशिता कसको लागि? समावेशिताका नाममा नेताका पत्नीहरू, मैले अघि भनिहालेँ, नेताका आसेपासेहरू, नेतालाई ठुलो धनराशि उपलब्ध गराउनेहरू यही रूपमा देखा परिरहेको छ। त्यसकारण यो समावेशिता पनि काम लाग्ने अवस्थातिर देखिएको छैन। त्यसकारण गणतन्त्रका जति पनि उपलब्धिहरू भनिएको थियो ती सबै उपलब्धिहरू जनताका बीचमा अलोकप्रिय बनिरहेको र जनताले धिक्कार्नुपर्ने अवस्थामा पुगिरहेका राजनीतिक दलका नेताहरूका उपलब्धिहरू बारेमा समीक्षा गर्ने कि नगर्ने, उपलब्धिहरूलाई जनताका बीचमा लोकप्रिय बनाउन प्रयास गर्ने कि नगर्ने, होइन यदि जनताका बीचमा यी उपलब्धि भनिएका जति पनि मैले उल्लेख गरेँ यी उपलब्धिहरूलाई लोकप्रिय बनाउन सकिँदैन र जनतामा अपनत्व सृजना गर्न सकिँदैन भने यी सबै उपलब्धिहरूको विकल्प खोज्नुपर्छ भने यसको लोकप्रियता हुने हो कि होइन? यदि गणतन्त्रको जग बलियो बनाउन चाहने हो भने, राज संस्था पुनर्स्थापना नहोस् भन्ने चाहने हो भने, राजावादीहरूले टाउको उठाउन नपाउन् भन्ने चाहना यदि राजनीतिक दलका नेताहरूमा छ भने पूर्व राजालाई ललकारेर हुँदैन, पूर्व राजावादीहरूलाई ललकारेर हुँदैन। नेपाली जनताको चाहना के हो? नेपाली जनताले लोकप्रिय मान्ने के हो? नेपाली जनतालाई के चाहिएको छ त्यसतर्फ जान पर्यो। अहिले राजनीतिक दलका नेताहरूले सहकारी ऐन ल्याउँदैछन्, सहकारीबाट जनता लुटिएका छन्, त्यो सर्वविदित कुरा हो। के राजनीतिक दलका नेताहरूलाई जानकारी छैन सहकारीबाट जनता लुटिए? अहिले सारा सहकारीहरूले आफ्ना कार्यालयहरूमा तालाबन्दी गर्दै जनताबाट निक्षेप गरिएको सम्पत्ति लुट मचाएका छन्। त्यो जनताको सम्पत्ति फिर्ता कसरी दिलाउने? राजनीतिक दलका नेताहरूले, सरकारले त्यसतर्फ ध्यान दिएको छैन, संसदले त्यसतर्फ ध्यान दिएको छैन। संसदमा प्रतिनिधित्व गरिरहेका सबै राजनीतिक दलहरूको सहमतिमा सहकारी सञ्चालकहरूलाई लुट मचाउने छुट दिने गरिकन कानुन तयार गरिँदैछ। यसै गरिकन मिटर ब्याजीहरूलाई पनि लुट्ने छुट दिने गरिकन कानुन तयार गरियो। वित्तीय संस्था ब्याङ्कहरूमा पनि त्यही किसिमको छुट दिएको छ। शैक्षिक माफियाहरूलाई लुट्ने छुट दिने गरिकन शिक्षा विधेयक दर्ता गरिएको छ। यी सबै गतिविधिहरूले गणतन्त्रको लोकप्रियता बढ्छ त? राजनीतिक दलका नेताहरूको लोकप्रियता बढ्छ त? राजनीतिक दलका नेताहरूको अलोकप्रियता बढ्दै गएको अवस्थातर्फ मध्यनजर गरेर पनि राजनीतिक दलका नेताहरूले विकल्प सोच्न पर्ने हो। जनतामा हामी अलोकप्रिय भयौँ, जनतामा हामी लोकप्रिय बन्नको निम्ति, गणतन्त्रलाई जनताको बीचमा अपनत्व सृजना गर्नको निम्ति अथवा गणतन्त्रको जग बलियो बनाउनको निम्ति जनतालाई हामीले डेलिभरी दिन जरुरी छ। जनताले डेलिभरी पाएनन्। यही कुरालाई मात्र राजनीतिक दलका नेताहरूले बुझिदिने हो भने निश्चित रूपमा गणतन्त्रको जग बलियो बनाउन सकिन्छ। अन्यथा राजालाई र राजावादीहरूलाई गाली गरेर, उनीहरूलाई धिक्कारेर, उनीहरूलाई धारे हात लगाएर मात्र गणतन्त्र लोकप्रिय हुन्छ, गणतन्त्रको जग बलियो हुन्छ भन्ने कुरा राजनीतिक दलका नेताहरूले नसोच्दा हुन्छ। जति छिटो बुद्धिको बिर्को खुल्छ त्यति गणतन्त्रको जग पनि बलियो हुनेछ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।